दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जीबी र रविको मुद्दा फिर्ता सम्बन्धी सुनवाई नरोक्न सर्वोच्च अदालतको आदेश। अर्को साम्पाङलाई ज्ञानेन्द्र शाहीको कडा जवाफ। 35 वर्षे लुटतन्त्र विरुद्धको जनमत सम्मान गरौँ, प्रधानमन्त्रीको राजीनामा चाहिँदैन। भारतले 4 वर्षपछि बढायो पेट्रोल र डिजेलको भाउ, नेपालमा कस्तो असर पर्दैछ त? मुलुकको समृद्धिका लागि विज्ञान र प्रविधिको नयाँ प्रस्थापन बिन्दु, छुट्टै मन्त्रालय स्थापना। सरकारलाई जेनजीको चुनौती, 6 बुँदे शर्त पूरा नभएसम्म संविधान संशोधन कार्यदलमा वार्तामा नबस्ने। प्रशासनिक पकड बलियो बनाउँदै बालेन्द्र शाह, अनुसन्धान विभाग प्रधानमन्त्रीकै प्रत्यक्ष कमान्डमा। स्थापनाको 4 वर्षपछि महाधिवेशनमा होमियो रासपा, कसरी होला त नेतृत्व चयन? पूर्वाधारमा बाधक कानुन निलम्बन गरिने समयमै आयोजना सार्नुपर्ने सरकारलाई सकस। सरकारको योजना खाना र मलको जोहो, विलासीयता वस्तु आयातमा कडाई। प्युठानमा मारुति भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु। एन्फामाथिको निलम्बन फुकुवा, सीले ट्रम्पलाई स्मरण गराए, अब मिलेर जानुपर्छ। कार्यवाहको भरमा कूटनीति चालु रहिरहेको भन्ने अर्थ के हो? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ कार्यवाहको भरमा कूटनीति। कार्यवाहको भरमा कूटनीति भन्ने समाचार यति बेला निकै बाहिरिएको छ। विभिन्न 17वटा देशमा नेपालका लागि आवासीय राजदूत पद खाली छन् र आगामी भदौसम्म थप 6 देशका राजदूतको म्याद सकिँदैछ। नयाँ राजनीतिक दलको नेतृत्व सरकार बनेको 2 महिना नलाग्दा समेत राजदूत नियुक्तिमा चासो नदेखाइएको छैन, कूटनीतिक कमजोरीको रूपमा लिएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशकमा 2075 असार 5मा पनि 5% मात्र भएको थियो। परराष्ट्र मन्त्रालयका कर्मचारी 50% राजनैतिक नियुक्तिमा पद मुक्त भएका छन् भने अझै पनि 50% रहेका छन्। यसलाई बालेन सरकारले कसरी ल्याउला, यो निकै इगो हटको रूपमा हेर्न थालिएको छ। यसरी इगो हटको रूपमा हेर्न थाल्ने हो भने एक अर्काले एक अर्कालाई लैजाँदा हेपा प्रवृत्ति जाँदा अब देशको विकास कसरी होला, के होला भन्ने विषयमा चिन्तित भएको छ। रासपाभित्र पनि यसको उझाड देखिन थालेको हामीले देख्न थालेका छौँ। मुलुकको समृद्धिका लागि विज्ञान र प्रतिष्ठानको नयाँ प्रस्थान बिन्दु भएको भन्दै विज्ञान पढ्ने विद्यार्थी र शिक्षकहरू र सबैले यसको वैज्ञानिकहरूले तारिफ गरेका छन्। अब यसलाई जसरी पनि ल्याउनु पर्ने र आफ्नै मातहतमा चलाउनु पर्ने बताइरहेका छन्। प्रशासनिक पकड बलियो बनाउँदै बालेन्द्र शाह अनुशासन विभाग अब प्रधानमन्त्रीको प्रत्यक्ष कमान्डमा रहने पनि जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री कार्यालयमा तान्ने निर्णय गरेका छन्। मन्त्रालयहरूको कार्य विभाजन हेरफेर गर्ने क्रममा लामो समयदेखि गृह मन्त्रालयको प्रशासनिक नियन्त्रणमा रहेको यस महत्त्वपूर्ण विभागलाई प्रधानमन्त्रीकै प्रत्यक्ष निगरानीमा रहने गरी कार्यालयमा लगिएको हो। यस कदमलाई प्रधानमन्त्रीले आफू थप शक्तिशाली बनाउन खोजेको रूपमा हेरिएको छ। ऐतिहासिक रूपमा हेर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 सालमा पहिलो पटक राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याउने निर्णय गरेका थिए। त्यस समयमा प्रधानमन्त्रीलाई अति शक्तिशाली बनाउन खोजिएको भन्दै ओलीको निर्णय चौतर्फी चार चर्को आलोचना भएको थियो। तर त्यसपछिका अधिकांश प्रधानमन्त्रीहरूले यो अधिकारलाई कटौती गर्न चाहेनन्। यद्यपि निर्वाचनमा प्रधानमन्त्री सुशीला कार्कीले भने यी 3वटा विभागलाई पुरानै मन्त्रालयहरूमा फर्काउने निर्णय गरेकी थिइन्। कार्कीको कार्यकाल अनुसन्धान विभाग गृह मन्त्रालय तथा सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालयमा फर्काइएका थियो। अहिले प्रधानमन्त्री बालेन्द्र शाह पुनः अनुसन्धान विभागलाई आफ्नो मातहतमा ल्याएका छन्। ओली शैलीको प्रशासनिक अभ्यासलाई निरन्तरता दिएका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री बालेनले सम्पत्ति शुद्धिकरण विभागलाई पनि प्रधानमन्त्री कार्यालयमै ल्याउने तीव्र प्रयास गरिरहेका छन्। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विभाग अर्थ मन्त्रालयमै रहनुपर्ने अड्डान लिएपछि बालेनको सो प्रयास भने सफल हुन सकेको छैन। अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा सारिएसँगै अब देशको सुरक्षा र गुप्तचर सम्बन्धी गतिविधिहरूमा प्रत्यक्ष कमान्ड प्रधानमन्त्रीकै हातमा रहने देखिएको छ। त्यसपछि अब के हुन्छ भन्ने कुरामा सबै प्रधानमन्त्री बालेन्द्र शाहको हातमा गएको हो र छ भन्ने कुरोमा केसमा कुनै टिप्पणी छैन, सिधै हो पनि। लिपुलेक अतिक्रमणमा सरकार मौन बसेको भन्दै जनमोर्चाद्वारा नीति कार्यक्रममा अस्वीकार भएको छ। राष्ट्रिय जनमोर्चाले सरकारको संसदमा प्रस्तुत गरिएको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमलाई अस्वीकार गर्ने निर्णय गरेको छ। सरकारले उक्त कार्यान्वयन र कार्यक्रम जनता, जनजीविका र राष्ट्रियताका आधारभूत पक्षहरूलाई समेट्न नसकेको ठहर गर्दै जनमोर्चाले यसको विरोध आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। पार्टीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अखण्डतासँग जोडिएको लिपुलेक विषयमा सरकार मौन बसेको भन्दै गम्भीर आपत्ति जनाएको छ। चीन र भारत मिलेर नेपाली भूमिभित्र पर्ने लिपुलेकलाई व्यापारिक नाका तथा तीर्थयात्रीको आउजाउ गर्ने मार्गको रूपमा प्रयोग गरिरहेको सन्दर्भमा दुई देशबीच भएको उक्त सहमति विरुद्ध सरकारको नीति तथा कार्यक्रमले कुनै ठोस कदम चाल्न नसकेको जनमोर्चाको निष्कर्ष छ। त्यसैगरी सरकारले यो वार्षिक नीति तथा कार्यक्रममा वर्तमान संविधानको भावना विपरीत रहेको भन्दै जनमोर्चाले दावी गरेको छ। नेपालको संविधानको श्रमिकहरूलाई ट्रेड युनियन अधिकार सुनिश्चित गरेको भए तापनि सरकारले ल्याएको नीति तथा कार्यक्रम त्यस्ता अधिकारीहरूमाथि र त्यस्ता अधिकारहरूमाथि कडाइका साथ रोक लगाउने र त्यसमा संलग्न हुने व्यक्तिहरूलाई कारवाही गर्ने घोषणा गरेको भन्दै पार्टीले यस कदमको दण्ड आलोचना गरेको छ। दलको बचाउ गर्ने बित्तिकै नियमित र नियम खराब भएको भन्ने बुझ्न सकिन्छ। त्यसैले पनि यसलाई सम्हालेर र गम्भीर तरिकाले लैजानुपर्ने भन्दै विपक्षी दलहरूले सत्तारूढ दल रासपालाई सम्झाइरहेका छन्। तर रासपाले भने आफूले जे गरेको ठिक गरेको, आफूले नीति निर्माण कानुन जति गर्न सकिन्छ त्यही अनुसारको ल्याएको, यस्ता नीतिहरू सबैले ल्याउने गरे तापनि कार्यान्वयन गर्न नसकेको, तर आफूले एक वर्षभित्र बोलेका कामहरूको निरन्तर रूपमा त्यसलाई समाधान गर्ने भन्दै रासपाका मन्त्री अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले यसको जवाफ विपक्षीहरूलाई फर्काएका छन्। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीको कडा जवाफ, 35 वर्षे लुटतन्त्र विरुद्धको जनमत सम्मान गरौं, प्रधानमन्त्रीको राजीनामा चाहिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मुख्य सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीले सांसद हर्क साम्पाङलाई प्रधानमन्त्रीको राजीनामा माग नगर्न विनम्र अनुरोध गरेका छन्। आफ्नो आधिकारिकता धारणा सार्वजनिक गर्दै सांसद शाहीले वर्तमान जनादेश विगत 35 वर्षदेखि देश लुट्ने र भ्रष्टाचार गर्ने शक्तिहरू विरुद्ध नागरिकले गरेको विद्रोहको परिणाम भएको उल्लेख गरेका छन्। उनले नेताहरूलाई जनमतको कदर गर्दै देश विकास सहायक गर्न र सहकार्य गर्न समेत आग्रह गरेका छन्। सांसद शाहीको भनाई जस्ताको त्यस्तै छ। माननीय हर्क साम्पाङज्यू, मेरो विनम्र अनुरोध छ, प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटे, भ्रष्टाचार गरे, तिनैका विरुद्धको लडाईँमा अहिले जनताले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नुपर्दछ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनु पर्दछ। हाम्रो माग यति मात्र हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, सदनप्रति उत्तरदायी भइदिनुहोस्, किनकि संसद जनताको आवाज बोल्ने थलो हो। जनताका कुरा सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च भएको कारणले गर्दा अनुपस्थित नहुनुहोस्, उपस्थित भएर सबैका कुरा सुन्नुहोस् भन्ने मात्र हाम्रो अनुरोध भएको ज्ञानेन्द्र शाहीले न्युज नेपाल टिभीका प्रवक्तालाई जानकारी दिएका छन्। सरकारलाई जेनजीको चुनौती, 6 बुँदे शर्त पूरा नभएसम्म संविधान संशोधन कार्यदलसँग वार्ता नगर्ने। जेनजी आन्दोलनका अभियन्ताहरूले संविधान संशोधन कार्यदलको भोलिका लागि तय गरिएको बैठकमा सहभागी नहुने घोषणा गरेका छन्। सरकारले प्रधानमन्त्री कार्यालयमा छलफलका लागि 20 जना युवाहरूलाई आमन्त्रणा गरे पनि अभियन्ताहरूले 6 बुँदे माग अघि सार्दै ती मागहरू पूरा नभएसम्म बैठक बहिष्कार गर्ने निर्णय गरेका हुन्। सरकारको कार्यशैली र पारदर्शितामाथि गम्भीर प्रश्न उठाउँदै उनीहरूले सामूहिक रूपमा छलफलमा सहभागी नहुने स्पष्ट पारेका छन्। अभियन्ताहरूले जारी गरेको साझा विज्ञप्तिमा सबै सरकारवालाहरूको प्रतिनिधित्व हुने गरी संविधान संशोधन सुझाव आयोग गठन गर्नुपर्ने, सरकारले एकलौटी रूपमा बहसपत्र कार्यदल बनाएको प्रति कडा आपत्ति जनाएका छन्। विज्ञप्तिमा उल्लेख गरिएको छ, विगतमा भएका कामहरूलाई पनि हेर्नु पर्दछ। जेनजी सम्झौताको म्यान्डेट बाहिर गएर कार्यदल गठन गरिएको छ। सरकारले सो कार्यदललाई सदनहरूको विवरण र छनौट प्रक्रिया समेत सार्वजनिक गर्न नसकेको उनीहरूको आरोप छ। लिखित सम्झौताको कार्यान्वयन गर्नुको सट्टा केवल 3 मिनेट सुझाव दिनका लागि आमन्त्रणा गरिनु औपचारिक पूरा गर्ने प्रयास मात्र भएको उनीहरूको ठम्याइ छ। आन्दोलनमा सक्रिय रहेका विभिन्न पृष्ठभूमि र पहिचानका धेरै साथीहरू उपेक्षा गरिएको र छनौट प्रक्रिया पारदर्शिता रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। जवाबदेहिता र पारदर्शिताको मुद्दा उठाएर सुरु गरेको आन्दोलनका प्रतिनिधिहरूलाई सरकारले यस्तो अनुदायित्व काम गरेको भन्दै उनीहरू रुष्ट बनेका हुन्। अभियन्ताहरूले पुनः वार्तामा बस्नका लागि 2082 मङ्सिर 24 गते सम्झौता हस्ताक्षर कार्यान्वयन गर्नुपर्ने, आन्दोलनका क्रममा पक्राउ परेकाहरूको रिहाई र मुद्दा फिर्ता गर्नुपर्ने र शहीद परिवार र घाइते परिवारलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यसै गरी विगतका विभिन्न राजनीतिक र सामाजिक आन्दोलनका छानबिन आयोगहरू प्रतिवेदनहरू सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्ने, भूमिहीन सुकुम्बासी र सीमान्तकृत समुदायहरूमाथि भइरहेको दमन तत्काल रोक्नुपर्ने माग गरिरहेका छन्। संविधान संशोधनका लागि स्थानीय प्रदेश र संघीय तहमा व्यापार जनपरामर्श, गरिब, जाति, भाषा, लिङ्ग, समुदायको अपनत्व हुने गरी प्रक्रिया अगाडि बढाउनु पर्नेमा उनीहरूले अगाडि बढाएका थिए। यसलाई पनि सबैले समेटेर लैजानुपर्ने, कोही पनि छुट्नुहुन्न, सबैले सबैको अधिकार पाउनु पर्दछ। अधिकार नै ठुलो कुरो हो, अधिकार हनन गर्नु हुँदैन। मुस्लिम, जनजाति, उत्पीडित जनजाति, पिछडिएका सबै वर्गहरूले सम्मान तरिकाले सबैले सम्मान अधिकार पाउनु पर्ने भन्दै जेनजीहरूले यस विषयमा आन्दोलन नै गर्ने बताएका छन्। जबसम्म आफ्ना मागहरू पूरा हुँदैनन् तबसम्म संविधान संशोधनको विषयमा आफूहरू सहभागी नहुने जेनजीहरूको भनाइरहेको छ। मुलुकको समृद्धिका लागि विज्ञान र प्रविधिको नयाँ प्रस्थान बिन्दु छुट्टै मन्त्रालयको स्थापना गरियो। सरकारले मुलुकको दीर्घकालीन विकास र आधुनिकीकरणलाई प्राथमिकता दिँदै छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। मन्त्री परिषदको गत वैशाख 30 गतेको निर्णय अनुसार नेपाल सरकार कार्य विभाजन नियमावली 2083 संशोधन गरी राजपत्र प्रकाशित भएसँगै यो नयाँ मन्त्रालय औपचारिक रूपमा अस्तित्वमा आएको हो। हाल यस महत्त्वपूर्ण मन्त्रालयको कार्यभार प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हालेका छन्। विज्ञान र प्रविधि राज्यको मूलधारको रणनीतिसँग जोड्ने उद्देश्यले चालिएको यो कदमलाई वैज्ञानिक समुदायले उत्साहजनकको रूपमा लिएको छ। नवगठित मन्त्रालयलाई विज्ञान तथा प्रविधि क्षेत्रले नीति निर्माण, कानून र मापदण्ड निर्धारण गर्ने व्यापक अधिकार सुम्पिएको छ। विशेष गरी वैज्ञानिक अनुसन्धान, अन्तर्राष्ट्रिय विज्ञान, खगोल विज्ञान र प्रमाणीकरण प्रविधिको प्रयोग गर्नुपर्ने समेत बताइएको छ। यस क्षेत्रलाई निरन्तरता दिनुपर्ने महावीर पुनको पनि अड्डान रहेको छ। यसका साथै जैविक प्राविधिक र रेडियो धार्मिक पदार्थको व्यवस्थापन, ओजोन तहको अध्ययन र सौर्य किरण मापन जस्ता प्राविधिक विषयहरूलाई पनि मन्त्रालयको प्राथमिकतामा राखिएको छ। आणविक ऊर्जाको सुरक्षित प्रयोग र सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताको समन्वय गर्ने काम समेत अब निकायहरू मार्फत हुने व्यवस्थापन गरिएको छ। यसअघि विभिन्न निकायमा छरिएर रहेका नेपाल विज्ञान तथा प्रविधि विज्ञान प्रतिष्ठान, नास्ट, राष्ट्रिय विधि विज्ञान प्रतिष्ठान, प्लानेटेरियम विज्ञान संग्रहालय जस्ता संस्थाहरू अब यसै मन्त्रालयको मातहतमा रहनेछन्। मन्त्रालयले विशेष गरी औद्योगिक र आधुनिकीकरणको लागि इन्टिग्रेट 0.4, इन्टिग्रेट 5.4 जस्ता नवजीत अवधारणाहरूको अध्ययन गर्नेछ र विभिन्न खालको जसरी पनि देशलाई सुहाउँदो, देशलाई फाइदा पुग्दो र देशलाई कुनै पनि किसिमले पनि अगाडि लैजानुपर्ने जस्ता चिजहरूलाई अब लैजानुपर्नेमा जोहो गरिएको छ। यसलाई निरन्तरता दिनको लागि सरकारले पनि निकै राम्रो कदम चालेको छ र सबैले स्वागत योग्य गरिरहेका छन्। सरकारको योजना खाना महलको जोहो विलासिताको वस्तु आयातमा कडाई गरिएको छ। पश्चिम एसिया द्वन्द्व लम्बिएसँगै नेपाल सरकारले बहुआत्मिक प्रभाव न्यूनीकरण तथा व्यवस्थापन गर्न योजना बनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको संयोजकतामा गठित उच्चस्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यालयले योजना बनाए अनुसार प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाइएको छ। पश्चिम एसियामा 2082 फागुन 16 गतेबाट सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धले नेपालमा बहुआत्मिक प्रभाव पारेको निष्कर्ष निकाल्दै कार्यदल प्रतिवेदनमा युद्धका प्रभाव न्यूनीकरण तथा व्यवस्थापन गर्न तीनवटा उपाय योजना अगाडि सारेको छ। तीन उपाय छन्, जसमा 3 देखि 6 महिनाको अल्पकालीन योजना, 6 महिनादेखि 2 वर्षसम्मको मध्यकालीन योजना र 2 देखि 5 वर्षसम्मको दीर्घकालीन योजना रहेका छन्। अल्पकालीन योजना तत्काल उद्धार, राहत र सुरक्षा प्राथमिकता परेका छन्। मध्यकालीन योजना संरचनागत सुधार र श्रमिकहरूको पुनर्स्थापना गर्नुपर्ने पनि जोड दिएको छ। दीर्घकालीन योजना आपूर्ति प्रणाली विविधताको कारण देशलाई अझ निर्भरता र आत्मनिर्भरता बनाउनेमा जोड दिएको छ। युद्धका कारण पश्चिम एसियामा रहेका झण्डै 18 लाख नेपाली प्रभावित भएपछि सरकारले 2082 चैत 16 गते परराष्ट्र मन्त्री खनालको संयोजकत्वमा उच्चस्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदल परराष्ट्र, धर्म, अर्थ, गृह, उद्योग र पर्यटन मन्त्रालयका सचिवहरू सदस्य राखिएको थियो। श्रमिकका समस्या कसरी समाधान गर्ने? अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले पनि इजरायल र पश्चिम एसियाका अन्य राष्ट्रहरूसँग United Arab Emirates UAE, Saudi Arab, Qatar, Kuwait, Bahrain, Oman, Iran, Jordan लगायतका देशमा रहेका अमेरिकी सैन्य वेबसाइटहरूमाथि आक्रमण गर्दैछ। युद्ध विराम हुँदा युद्ध रोकिएको छैन, अहिलेसम्म युद्ध विरामको कुरो छैन, तर जुनसुकै अवस्थामा पनि अब नेपालीहरू 18 लाख नेपालीहरूलाई जसरी पनि आफ्नो व्यवस्थापन गर्नको लागि सरकारले वान बाई वान कदम चालिरहेको छ र यसलाई अब जसरी पनि विस्थापित गर्नुपर्ने, आफ्नै देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबै चिजहरूको सरकारले ग्यारेन्टी गर्दै जाला, तर नेपालीहरूलाई नआत्तिन र बिस्तारै आफ्नै देशमा फर्केर केही गर्न र आत्मनिर्भरता बन्नको लागि ठुलो जनअपेक्षा गरेको छ। त्यसको लागि सरकारले चारवटा निकै महत्त्वपूर्ण विधिहरू अगाडि सारेको छ। यसलाई कार्यान्वयन गर्नुपर्नेमा पनि सबैले जोड दिएका छन्। रवि र जीवीको मुद्दा फिर्ता सम्बन्धी सुनवाई नरोक्न अदालतले आदेश दिएको छ। अदालतका अनुसार अब उनीहरूको फाइल नरोक्नको लागि यस्तो बताएको छ। रवि लामिछाने र जीवी राई सम्बन्धी प्रतिवादीहरूमाथिको कास्की अदालतमा विचाराधीन मुद्दा मध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने जिल्ला सरकारी वकिलको कार्यालयको निवेदनमा सुनवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। पुस अन्तिम साता तत्कालीन महाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायतका प्रतिवादीको विचाराधीन सरकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। सोही निर्णयका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा अभियोजन फिर्ता गर्न निवेदन पेश गरेको थियो। उक्त निवेदनमाथि गत फागुन 2 गते सुनवाई गर्दै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले अभियोग फिर्ता सम्बन्धी विवादमा सर्वोच्च अदालतमा पनि रिट परेको सर्वोच्च अदालतबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने आदेश दिएको छ। न्यायाधीश राईले गरेको आदेशमा व्यवहित भएकाले खारेज गर्नुपर्ने मागसहित सञ्चार मन्त्रीले पनि बताएका थिए र यसलाई अब लैजानुपर्ने बताइएको छ। रवि र जीवीको केसमा छिटोभन्दा छिटो फाइनल गर्नुपर्ने अर्थात् फाइनल केसेसमा लैजानुपर्ने सबैको आह्वान छ। यसलाई अब कसरी सर्वोच्च अदालतले निर्णय गर्ला त्यो भने आउने दिनहरूले नै तय गर्नेछ। त्यो सबै बालेन शाहको सरकारले नै गर्नेछ। भारतले 4 वर्षपछि बढायो पेट्रोल डिजेलको भाउ, नेपालमा यसको कस्तो असर पर्ला त? भारतमा आज पेट्रोल डिजेलको मूल्य बढाइएको छ। दिल्लीमा पेट्रोल 3 रुपियाँ र डिजेल पनि 3 रुपियाँ महँगो गराइएको छ। इन्डियन आइलले जारी गरेको नयाँ दर अनुसार दिल्लीमा आजदेखि पेट्रोल।